सोच्नुहोस् त, एउटा बल्ब जत्रो पावर भएको डिभाइस अन्तरिक्षमा छ, त्यो पनि 24 बिलियन किलोमिटर टाढा, र त्यसले अहिले पनि हामीलाई सिग्नल पठाइरहेको छ। यो साइन्स फिक्सन होइन, यो भइसक्यो, मानिसले गरिसक्यो। सन् 1977मा नासाले एउटा स्पेस क्राफ्ट लन्च गर्यो, नाम थियो भोइजर 1। त्यो बेला कोहीले पनि सोचेको थिएन होला कि यो यति टाढा जाला भनेर। यसको मिसन थियो जुपिटर र स्याटर्नको फोटो खिच्नु। काम सकियो, तर भोइजर रोकिएन, बरु अगाडि बढिरह्यो। सन् 2012मा लन्च भएको 35 वर्ष पछाडि भोइजर 1ले सोलर सिस्टम नै पार गर्यो र यो बन्यो मानव इतिहासकै पहिलो वस्तु जुन इन्टरस्टेलर स्पेसमा पुग्यो। अहिले यो पृथ्वीबाट 24 बिलियन किलोमिटर टाढा छ। प्रकाशलाई पनि त्यहाँ पुग्न 22 घन्टाको समय लाग्छ र भोइजरको ट्रान्समिटर मात्र 23 वाटको छ, जुन तपाईँको घरको रेफ्रिजरेटरको बल्ब जत्तिकै हो। त्यो 23 वाटको सिग्नल 24 बिलियन किलोमिटर पार गरेर नासाको एन्टिनासम्म पुग्छ र नासाले सुन्न सक्छ। अब सबैभन्दा अचम्मको कुरा त के छ भने नासाले भोइजरलाई कमान्ड पठाउँछ, 22 घन्टा पर्खन्छ र रेस्पोन्स आउँछ थप 22 घन्टापछि। एउटा सिम्पल कमान्डको लागि पनि 44 घन्टाभन्दा बढी समय लाग्छ। र अर्को कुरा, यो स्पेसक्राफ्ट विगत 47 वर्षदेखि अझै काम गरिरहेको छ। हामीले बनाएको र मानिसले पठाएको र अझै पनि हामीसँग कुरा गर्दैछ ब्रह्माण्डको एक कुनाबाट।